सन् 1944मा भएको एक घटनामा ब्रिटिश गोर्खा सैनिक नायक भानुभक्त गुरुङ नराम्ररी मुछिए। युद्धको समयताका उनी सेक्सन कमान्डर थिए र उनले आफ्नो सेक्सनलाई गलत स्थानमा लगेर आक्रमण गराइएको आरोप लाग्यो। यसका साथै उनी माथि लापरवाहीपूर्वक काम गरेको र बटालियन कमान्डरको हुकुमलाई बेवास्ता गरेको भन्दै उनलाई दोषी बनाइयो। यस लगत्तै उनले प्राप्त गरेका सबै पदहरू खारेज गरियो र उनी पुनः एक सामान्य सैनिक बने। यसरी बिना कारण सजाय भोग्न बाध्य भए तापनि उनी भित्रको वीरता मरेन। अन्तत उनी भिसी विजेता बने। वास्तवमा उनी कस्तो घटनामा फसे, उनी कहाँ युद्ध गर्न गए, उनले कसरी भिसी पदक प्राप्त गरे, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1921 सेप्टेम्बरमा गोर्खास्थित फाल्पु नामक एक सानो पहाडी गाउँमा भानुभक्त गुरुङको जन्म भयो। सामान्य किसान परिवारमा हुर्केका भानुभक्तले सानैदेखि गोर्खा सैनिकहरूको वीरताका कथा सुन्दै हुर्किए। त्यति बेलाका धेरै नेपाली युवाहरू जस्तै उनले पनि ब्रिटिश गोर्खा सैनिक बन्ने एक सपना बुने। सन् 1940 अर्थात् 18 वर्ष लाग्दै गर्दा उनी ब्रिटिश भारतीय फौजमा भर्ती भए। तालिमपछि उनी गोर्खा राइफल्समा सामेल भए। त्यसपछि नै उनको असाधारण सैनिक यात्रा सुरु भयो। सेनामा रहँदै गर्दा उनी सैनिक जीवनप्रति अभ्यस्त बने। उनको कुशल प्रदर्शनी र योग्यताको आधारमा उनलाई लेन्स नायक पदमा बढुवा गरियो। यसै समयताका अर्थात् सन् 1943 मार्चमा ब्रिगेडियर वर्डे विनगेटको नेतृत्वमा रहेको चिन्डित अभियानमा उनी पनि सामेल भए। सो अभियानको मुख्य उद्देश्य उत्तरी बर्मामा जापानी सेनाको पछाडिपट्टि गएर उनीहरूको आपूर्ति र सञ्चार व्यवस्था ध्वस्त पार्नु थियो। घना जंगल, कठिन भूभाग र निरन्तर खतरा बीच लडिएको सो अभियान भानुभक्तको लागि साँच्चै नै कठोर युद्ध अनुभव बन्न गयो। चिन्डविन नदी क्षेत्रमा जापानी 33 डिभिजनको फौजले उनको पल्टनलाई एम्बुसमा पारे, तर उनी त्यहाँबाट बचेर फर्किन सफल भए। सन् 1944 मार्चमा फेरि उनी 25औं भारतीय इन्फेन्ट्री डिभिजन अन्तर्गत बर्माको आरकन क्षेत्रमा भएको युद्धमा सामेल भए। सोही युद्ध पश्चात उनले नायक पदमा पदोन्नति पाए। यसपछि पनि उनको जीवन सोचे जस्तो सहज हुन सकेन। यसै क्रममा उनी एक घटनामा नराम्ररी मुछिए। युद्धको समयताका उनी एउटा सेक्सन कमान्डर थिए र उनले आफ्नो सेक्सनलाई गलत स्थानमा लगेर आक्रमण गराइएको आरोप लाग्यो। सो स्थानमा शत्रु पक्षका सैनिकहरू थिए कि थिएनन् भन्ने यकिन हुन सकेन, तर उनीमाथि लापरवाहीपूर्वक काम गरेको, बटालियन कमान्डरको हुकुमलाई बेवास्ता गरेको भन्दै उनलाई दोषी बनाइयो। यस लगत्तै उनको दुई तह दर्जा घटुवा गरियो र उनी पुनः राइफलम्यान बने। तर केही लेखकहरूका अनुसार त्यहाँ उनको केही गल्ती थिएन। उनी प्लाटुन कमान्डरको हुकुमलाई अनुसरण गर्दै त्यसतर्फ लागेका थिए, तर पछि बटालियन कमान्डरको आदेशलाई अवहेलना गरेको भन्दै सजायको भागीदार बनाइयो। यसरी कमान्डरहरूको फरक फरक हुकुमको उनी शिकार बने र सजाय भोग्न बाध्य भए। त्यसपछि नै उनी नेतृत्व तहबाट हटे र हिजो हुकुम दिने तहमा रहेका उनी अब हुकुम मान्नुपर्ने अवस्थामा पुगे। यसरी एक सामान्य सैनिकको रूपमा घटुवा भए तापनि भानुभक्तले आफूलाई सम्हाले र अगाडि बढिरहने प्रण गरे। सन् 1945 मार्चमा उनी अर्को युद्धमा सामेल भए। मार्च 5मा उनी रहेको दोस्रो गोर्खा राइफल्सको एउटा कम्पनी बर्माको रुवा भएर टामान्डु गाउँ छिचोल्न पुग्यो।
काठमाडौँ नजिकै रहेको स्नोडेन इस्टमा भानुभक्तको पल्टनले त्यहाँ तैनात रहेको पल्टनलाई बदली दिनु पर्थ्यो। सो क्षेत्र अत्यन्त संवेदनशील र युद्धग्रस्त क्षेत्र थियो। सो क्षेत्रमा जापानी सेनाले धेरै पटक आक्रमण गरिसकेका थिए। भानुभक्तको पल्टन स्नोडेन इस्टमा आइपुगेकै बेला जापानी सेनाले अचानक आक्रमण सुरु गर्यो। उनीहरूले मोर्टर, ग्रेनेड र मेसिनगनको गोलीद्वारा भारी वर्षा गरिरहे। अचानक भएको आक्रमणबाट बच्न गोर्खा सैनिकहरू भुइँमा नै घिस्रेर अघि बढ्न बाध्य भए। तर निरन्तर आइरहेको गोलीका कारण उनीहरू त्यहीँ रोकिन बाध्य भए। त्यही बेला जापानी सेनाको गोली लागि केही गोर्खा सैनिकहरू हताहत भए। उनीहरूले गोली आइरहेको दिशा पत्ता लगाउन सकिरहेका थिएनन्। यही बखत सैनिक भानुभक्तले 75 गज टाढाबाट रुखमा लुकेर जापानी स्नाइपरले लगातार गोली बर्साइरहेको पत्ता लगाई छाडे। तीर हान्न खप्पिस भानुभक्तले सबैभन्दा पहिले स्नाइपरलाई सिद्ध्याउने प्रण लिए र उनी जुरुक्क उठेर एक्लै अगाडि दौडिए। गोलीहरूको वर्षाबीच उनी दौडेर रुख नजिकै पुगे र स्नाइपरमाथि गोली चलाए। उनको सटिक आक्रमणको कारण शत्रुपक्ष स्नाइपरको तत्कालै मृत्यु भयो। यसरी उनले थप क्षति हुनबाट आफ्नो पल्टनलाई जोगाए। त्यसपछि उनको सेक्सन अघि बढ्यो। उनीहरू दुश्मनको आधार क्षेत्रको 20 गज नजिकै पुग्दै गर्दा जापानी सैनिकहरूबाट फेरि गोलीहरूको भारी वर्षा हुन थाल्यो। राइफलम्यान भानुभक्त गुरुङ सेक्सन कमान्डरको हुकुम नपर्खी घिस्रँदै अघि बढिरहे। उनले थाहै नपाई पहिलो बङ्करमा दुईवटा ग्रेनेड फालेर दुई सैनिकहरूलाई त्यहीँ मारिदिए। त्यस लगत्तै उनी अर्को बङ्करभित्र प्रवेश गरे र त्यहाँ रहेको जापानी दुश्मनलाई बन्दुकको सङ्गीरले रोपे। त्यसपछि पनि उनी रोकिएनन्। अन्य दुईवटा बङ्करहरूबाट गोली चलिरहेको थियो। उनले त्यसको पनि परवाह गरेनन्। अघि बढेर ती दुवै बङ्करहरूमा भएका जापानी सैनिकहरूलाई ग्रेनेड प्रहार गरे र उनी स्वयं पनि बङ्करभित्र छिरे। छिरे लगत्तै जापानी सैनिकहरूमाथि सङ्गीन रोप्दै अघि बढे। यसरी एक्लैले चारवटा बङ्करहरूमा रहेका दुश्मनहरूलाई मार्दै होसियारीपूर्वक आफ्नो स्थान मजबुत बनाउँदै लगे। पछाडि आउँदै गरेका आफ्ना पल्टनका सैनिकहरूको बाटोलाई सुरक्षित बनाउँदै लगे। यतिकैमा पाँचौं बङ्करबाट मेसिनगन फायर सुरु भयो। यसले आफ्नो साथीहरूको अघि बढ्ने प्रभावलाई रोक्यो। तर राइफलम्यान भानुभक्त गुरुङ भने रोकिएनन्। उनी एक्लै पाँचौं बङ्करतिर लागे। यहाँसम्म आइपुग्दा उनीसँग शत्रुलाई ध्वस्त पार्ने ग्रेनेड थिएन, तर पनि उनी दौडिएर सो पाँचौं बङ्करमाथि पुगे र दुईवटा स्मोक ग्रेनेड प्रहार गरे। यस लगत्तै दुईजना जापानी सैनिकहरू आत्तिएर आँखा मिच्दै बाहिर निस्किए। यही समयमा राइफलम्यान भानुभक्त गुरुङले खुकुरी हातमा लिए र उनीहरूलाई त्यहीँ छप्काइदिए। त्यस लगत्तै बङ्करभित्रबाट मेसिनगनको आवाजसहित गोलीहरू बर्सिन थाल्यो। यस्तैमा भानुभक्त गुरुङ फुर्तीका साथ हाम फालेर बङ्करभित्र घुसे र सो सैनिकलाई त्यहीँ मारिदिए र उसको मेसिनगन आफ्नो कब्जामा लिए। यसरी त्यो स्थान सुरक्षित भएपछि पछाडि रहेका आफ्ना सैनिक साथीहरू त्यहीँ आइपुगे। शत्रु पक्षका सैनिकहरूको खोज तलास गरियो। जापानी सैनिकहरू भेटिएनन्। तर यसको केही समयपछि पुनः जापानीहरूले आक्रमण गरे, तर गोर्खा सेनाले सो आक्रमण विफल बनाइदिए। यसरी भानुभक्त गुरुङले आफ्नो जीवनको परवाह नगरी जापानीहरूलाई कायल बनाए। उनको एकल वीरताले उनका साथी सिपाहीहरूलाई पनि उत्साहित बनायो र चाँडै नै कम्पनीले आफ्नो लक्ष्य पूरा गर्यो। यसरी 5वटा बंकरहरूमा रहेका जापानी सैनिकहरूलाई वीरतापूर्वक लड्दै पराजित गर्न सफल भएका गोर्खा सैनिक भानुभक्त गुरुङ एकाएक चर्चामा आए। यही युद्धबाट उनको वीरताको प्रशंसा गरियो र सन् 1945 जुन 1 मा लन्डन ग्याजेटमा उनको नाम भिक्टोरिया क्रसका लागि नामाङ्कित गरियो, जुन ब्रिटिश र राष्ट्रमण्डल सेनाहरूलाई दिइने सबैभन्दा उच्च र प्रतिष्ठित वीरता पदक थियो। युद्ध सकेपछि उनले बकिङहम दरबारमा राजा जर्ज छैटौंबाट भिक्टोरिया क्रस पदक प्राप्त गरे। सो क्षण हरेक नेपाली युवा तथा गोर्खा सैनिकहरूको लागि गौरवको क्षण बन्न गयो। उनको यही त्याग, बलिदान र वीरताको सम्मानमा उनको खोसिएको पद फर्काइयो र उनी पुनः नायक बने। युद्ध पश्चात भानुभक्त गुरुङलाई फौजीमा बस्न त्यति मन परेन। उनी नेपाल फर्कन चाहे, तर कम्पनी कमान्डरले उनलाई सेनामा नै रहन धेरै प्रयास गरे। उनले मान्दै मानेनन्। उनको मन नेपालतिरै थियो। त्यसपछि उनी पल्टनबाट सेवानिवृत्त हुँदै गर्दा उनलाई अनररी हवलदार पदद्वारा सम्मान गर्यो। अन्तत सन् 1946 जनवरीमा उनी नेपाल फर्किए र गोर्खामा सामान्य नागरिक सरह जीवन बिताउन थाले। जीवनको उत्तरार्धतिर उनी दम रोगबाट निकै पीडित बन्दै गए। अन्तत सन् 2008 मार्च 1 तारिकको दिन 86 वर्षको उमेरमा उनको निधन भयो। यसरी एक सामान्य पहाडी गाउँबाट संसारकै सबैभन्दा उच्च वीरता पदक विजेतासम्म पुगेका भानुभक्त गुरुङको यो यात्रा आजसम्म पनि लाखौं नेपालीहरूका लागि गर्व र प्रेरणाको स्रोत बन्न गयो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई सदैव साथ दिनुहुनेछ भन्दै अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचाका साथ अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।